देशले सरकार प्राप्त गरेको 100 दिन पुरा भएर हामी अगाडि बढेका छौँ। यो बीचमा संविधान संशोधनको नाममा विरोधाभास अभिव्यक्ति सत्तापक्षबाट जसरी आएको छ र प्रधानमन्त्रीको कार्यालयबाट जुन प्रक्रिया आरम्भ भएको छ, नेकपा एमाले यसप्रति गम्भीर असहमति प्रकट गर्दछ। सरकार निर्वाचित अधिनायकवादी चिन्तनबाट अगाडि बढिरहेको देखिन्छ। अझ खास गरी प्रधानमन्त्री यसरी अलोकतान्त्रिक ढङ्गले चलिरहनु भएको आभासप्रति हामी गम्भीर चिन्ता प्रकट गर्दछौँ। संसदीय अभ्यासभित्र प्रतिनिधि सभा सञ्चालनको नियमावली जबरजस्ती पारित भएको दृश्यले सत्ताधारी दललाई गिज्याएको छ। नियमावलीभित्रका विषय र सन्दर्भले कानुनी राज्यको मर्यादा मिचेको छ। फौजदारी कानुनभन्दा माथि यो संसदले विशेष कानुन बनाएको घोषणा जुन गरेको छ, यसले हामीलाई गम्भीर प्रश्न खडा गरेको छ। कुनै पनि मन्त्रीका बारेमा आर्जन गरेका प्रश्नमा नैतिक प्रश्नलाई आफै बोक्सी र आफै धामी बनाएर जसरी सुध्याउने कोसिस गरियो, यसले अर्कोतर्फ कानुनी राज्यलाई ध्वजी उडाएको छ। शिक्षा ऐन संसदमा ल्याएर नियमावली पारित ऐन पारित गर्नुको बदला अहिले सत्ता पक्षले सार्वजनिक विद्यालय व्यवस्थापन समिति शिक्षकमाथि नियमावलीको आधारमा जुन डन्डा चलाउने काम गर्दैछ, यसले हामी गम्भीर भएका छौँ। संविधान प्रदत्त मौलिक अधिकारमाथिको एक पछाडि अर्को हमलाबाट आज सरकारले लोकतन्त्रमाथि गम्भीर प्रश्न खडा गरेको छ। संवैधानिक आयोगमाथि एकपछि अर्को हमला गरेर आज कानुनको राज्यमाथि नै प्रश्न खडा गराएको छ। यसले कानुनविदहरू, संविधानविदहरू र राजनीतिक दलहरूलाई गम्भीर चिन्ता प्रकट गरेको छ। बलियो अर्थतन्त्र निर्माण गर्ने आधार खडा गर्छु भन्ने वर्तमान सरकारको अहिले नेप्सेमा देखा परेको 298 अङ्कको गिरावटले अब स्थिर आर्थिक आधार बनाउन नसकेको कुरा प्रष्ट भएको छ। त्यति मात्रै होइन, ब्याङ्किङ क्षेत्रको लगानी वृद्धि हुन सकेको छैन। त्यस अर्थमा आज अर्थतन्त्र गम्भीर रूपबाट धर्मराएको छ। कानुनी राज्यको मान्यता विपरीत महान्यायाधिवक्ताको कार्यालयले जेनजी आन्दोलनका अभियुक्तहरूको मुद्दा पेशी स्थगन गर्नु भन्ने जुन ठाडो आदेश दिएको छ, यसले अर्को गम्भीर लाज पनि लजाएको अवस्था पैदा भएको छ। गौरी आयोग र मानवाधिकार आयोगमाथि सरकार किन मौन छ? यस सँगसँगै चितवनको पहिलो राष्ट्रिय महाधिवेशनबाट पारित गरेको प्रदेश सभा सम्बन्धी जुन संरचनामाथि प्रश्न खडा गरेको छ, यसले राजनीतिक दललाई चिन्ता व्यक्त गरेको छ। नेकपा एमाले यसप्रति गम्भीर भएको छ। त्यति मात्रै होइन सभामुख महोदय, सरकारले ब्लू बसको नाममा एउटा नयाँ संरचनालाई प्रयोग गर्न खोजिरहेको छ। अहिले साझा यातायातसँग 111वटा गाडी छन् सभामुख महोदय। यी 111वटा गाडीभित्र 8वटा विद्युतीय गाडी महिलाहरूलाई निःशुल्क प्रयोग गर्ने भनेर जसरी अहिले डेन्टिङ पेन्टिङ गरेर नयाँ रङ लगाउने निर्देश भएको छ, यसप्रति हामी गम्भीर भएका छौँ सभामुख महोदय। अब यात्रामा हामीले छोरा र छोरी सँगै हिँड्दा छोरी गाडीमा चढ्नुपर्ने, छोरो प्रतीक्षा गर्नुपर्ने, बाबु र आमा सँगै हिँड्दा आमाले गाडी चढ्ने र बुबालाई पछि आऊ है भन्ने, यस्तै गरी श्रीमान र श्रीमती सँगै हिँड्दा मेरो त गाडी आयो है तपाईँ आउँदै गर्नु भन्ने अवस्था जो एउटा पैदा गर्न खोजेको छ, यो अत्यन्त गलत छ।